Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार दाइ,
हजुर नमस्ते।
हजुरको अलिकति परिचय दिनुहोस् न।
हजुर मेरो नाम सन्तप्रीत तामाङ हो, घर मेरो सोलुखुम्बु लोखिम।
अनि के भएको तपाईँको समस्या अलिकति भनिराख्नु भएको थियो। आफ्नो श्रीमती 2 वर्षदेखि बाहिर हुनुहुन्छ, उहाँ घरमा फर्किने कन्डिसन छैन भनेर भनिराख्नु भएको थियो। कसरी उहाँ विदेश पुग्नुभयो, कसको मार्फतबाट पुग्नुभयो र अहिले कुन समस्यामा हुनुहुन्छ, अलिकति विस्तृत रूपमा बताइदिनुहोस् न।
हजुर मेरो खास के हो भने मेरो नानीको आमाको नाम चाहिँ सञ्चिता तामाङ हो, घर सोलुखुम्बु लोखिम गाविस। उहाँलाई चाहिँ कसरी लग्यो भने दलाल मिकेन्द्र तामाङ र छिरिङ शेर्पाले चाहिँ उहाँलाई नेपालबाट इन्डिया हुँदै उहाँलाई दुबईबाट इराक पुर्याउनु भएको छ। अनि उहाँहरूले कुर्किस्तानको भिसा भनेर कुर्किस्तान लगेर चाहिँ इराकमा बेचिदिएछ। अनि त्यो गर्दाखेरि दलालहरूले अलिकति फसाएर चाहिँ हरेक दुःखहरू पीडाहरू भोगिरहेको छ। अहिले खान पाएको छैन, लाउन पाएको छैन, अनि त्यहाँबाट तलब दिएको छैन। अनि त्यो गर्दाखेरि उसलाई धेरै अप्ठ्यारो छ, बाहिर निक्लिनु पाउँदैन, भित्रको भित्र हुन्छ ऊ।
तपाईँको सम्पर्कमा चाहिँ हुनुहुन्छ?
हजुर कहिलेकाहीँ सम्पर्क हुन्छु।
कति भयो जानुभएको?
अहिले 2 वर्ष पुग्नु लाग्यो।
भनेपछि इराक भनेर लगेको होइन सुरुमा?
हजुर होइन, हामीलाई कुर्किस्तान भन्नु लागेको हो।
कति स्यालेरी हुन्छ भनेको थियो?
सेलारी $400देखि $450 हुन्छ भनेर भनेको थियो, तर पछि सेलारीहरू पनि दिएन। अब कुटपिट गर्यो दलालहरूले, हरेक ठाउँमा लग्यो, बाहिर लगेर कुट्यो पिट्यो, अनि उसलाई घाइते पनि बनाए।
कहाँ लगेर कुटेको, कसले कुटे?
त्यहाँ इराकको दलालले कुटेको। अनि त्यहाँबाट अहिले टाढा इराकको बगदादबाट त्यसरी कुटी पिटी र अहिले चाहिँ बगदादकै नाजा भन्ने ठाउँमा छ।
कहाँ त्यहाँ भनेको इराकको? किन कुटेको उहाँ लगेर चाहिँ?
खासै उसले अब सबै ठाउँमा लाने अरे, अब काम गर्न सक्दिनँ म, अब म नेपाल जान्छु भन्दाखेरि काम नगर्ने, म नेपालै जान्छु, म सक्दिनँ भनेर चाहिँ उसले रिक्वेस्ट गर्दाखेरि हुँदैन, तिमीले जसरी हुन्छ काम गर्नुपर्छ भनेर चाहिँ त्यसरी कुटी कुटी काममा लगाएको अरे।
तपाईँसँग चाहिँ सम्पर्क हुन्छ?
हजुर कहिलेकाहीँ हुन्छ सम्पर्कमा, किनकि सम्पर्कमा पनि हुँदैन थियो। अहिले उसले अरू मान्छेबाट वाइफाई नम्बर लिएको छ, अनि त्यो गर्दाखेरि सम्पर्क कहिलेकाहीँ हुन्छ।
कस्तो छ अहिले अवस्था? कि भित्र बन्धकै जस्तो हुनुहुन्छ कि अथवा कस्तो छ?
हजुर बन्दकै जस्तो हो, कहिले पनि बाहिर निक्लिनु पाउँदैन, भित्रको भित्रै हुन्छ ऊ। अब खाना भनेको अब साउसानीले आएर दियो भने खानु पायो, नत्र भोकै भोकै काम गर्नुपर्छ। अनि त्यो गर्दा एकदमै गाह्रो छ, ऊ बिरामी पनि छ अहिले। अनि उसले चाहिँ भनिरहेछ कसरी हुन्छ नेपाल निकाल्नु भनेर चाहिँ भनिरहेछन्। एकदमै त्यो भएर चाहिँ मैले हजुरहरूसँग चाहिँ अपिल गरेको छु, उद्धार गरिदिनु होला भनेर।
कति 2 वर्ष भयो?
2 वर्ष हुनु लाग्यो अब।
2 वर्ष हुन लाग्यो।
हजुर अब असारमा 2 वर्ष हुन्छ गएको।
कति पैसा तिरेर पठाउनु भएको थियो?
मिकेन्द्र तामाङ भन्नेलाई चाहिँ हामीले 45,000 पैसा तिरेको।
45,000 तिरेर पठाउनु भएको होइन?
हजुर हजुर
स्यालेरी 400-500 हुन्छ भनेर भनेको थियो।
हजुर सुरुमा $450 अनि त्यहाँबाट 500 600 त्यस्तो हुँदै बढ्दै हुन्छ भनेको।
काम चाहिँ के हुन्छ भनेर भनेको थियो उहाँ?
काम चाहिँ घरमै हुन्छ, तर राम्रो हुन्छ, तलब राम्रो दिन्छ, मान्छेले राम्रो गर्छ भन्ने लगेको। तर त्यहाँ अहिले लगेर त्यसरी कुट्ने पिट्ने, खाना नदिने, होइन हरेक अब पीडाहरू दिने, त्यो गर्दाखेरि उसले काम गर्नु सकेको छैन, गाह्रो छ। अब अहिले ऊ प्यारालाइस होला जस्तो अवस्थामा छ अरे, कमजोरी भएर।
पछिल्लो समय कति भयो तपाईँ र तपाईँको श्रीमतीको सम्पर्क भएको?
अहिले त्यस्तो एक महिना जति भयो म्याम हामीले।
एक महिना भयो।
हजुर हजुर हजुर।
त्यो बेला के भन्नुहुन्थ्यो उहाँले, के भन्नुहुन्छ उहाँले चाहिँ उहाँबाट?
उहाँले चाहिँ के भन्नुहुन्छ भने अब जसरी हुन्छ निकाल्नु हामीलाई, मलाई निकाल्ने प्रयास गर, कसरी हुन्छ अब दलाललाई पक्रेर हुन्छ या मिडियासँग अपिल गरेर हुन्छ, कसरी हुन्छ मलाई निकाल भनेर चाहिँ उसले गुहार मागिरहेछ।
रुँदै भन्नुहुन्छ?
हजुर
के छ, भिडियो कल पनि गर्नुभएको छ तपाईँले? देख्नु भएको छ उहाँलाई अहिले?
हजुर भिडियो कल मैले एकचोटि गरेको छु। पहिला कस्तो थियो भने अहिले मान्छे एकदमै दुब्लो छ, त्यो 40 केजी पुगिसक्यो अरे। पहिला अब 50-55 केजी गएको मान्छे अहिले एकदमै दुब्लो छ। उसलाई कुट्ने पिट्ने त्यो साउनीले कुटेको घाउहरू हुने फोटोहरू सेन्ड गरेको छ मलाई।
देखाउनु भएको थियो? केले साफै कुट्नु हुँदो रहेछ? घाउ कता कता छ?
घाउ चाहिँ खासै त्यस्तो ठुलो घाउ हुँदैन, त्यो हातले च्याप्ने तानिदिने अरे। अनि त्यो गर्दाखेरि अब त्यो रगत जमेको त्यस्तो फोको भएकोहरू चाहिँ घाउचोटहरू देखाउँछ उसले।
काम चाहिँ कति घन्टा गर्नुपर्छ अरे अहिले उहाँले?
काम त 24 घन्टा जस्तो हुन्छ अरे, त्यो 6 घन्टा त्यस्तो कहिलेकाहीँ सुत्नु पाइने, नत्र बिहानदेखि बेलुका त्यो 12-1 बजीसम्मै काम गरेकै हुन्छ अरे, बिहान 4 बजीबाट।
जस्तो खाना पनि उहाँले टाइममा पाउनुहुन्न हो?
हजुर, खानामा टाइममा पाएन, अब मागेको पनि पाएन। अब उसले बाहिरबाट यति यति तपाईँहरूले मलाई उ गर्नुहुन्छ भने म पैसा खर्च गर्छु, बरु दुःख सुख कसरी हुन्छ पैसा म खोजेर भए पनि दिन्छु तपाईँहरूलाई, खानेकुरा मलाई ल्याइदेऊ भन्दा पनि उसले रिक्वेस्ट गरेको एक्सेप्ट गर्दैन अहिले साउनीले भनेर चाहिँ मलाई भनिरहेछ।
कतिमा बेचेको रहेछ त्यहाँनिर तपाईँले थाहा पाउनुभयो कि?
खास त्यहाँको मान्छेहरूसँग हामीले एउटा वैदेशिक रोजगार उद्धार समितिको मान्छेहरूसँग बुझेर सोधेको थिएँ हामीले। बुझ्दाखेरि त्यहाँको इराकको मान्छेले बुझेअनुसार 8,000 डलरमा बेचेको रहेछ उसलाई, 8,000 डलरमा बेचेको अरे।
कति डलर? 8,000 डलरमा बेचेको रे?
हजुर हजुर।
कति वर्ष बस्नुपर्ने?
बस्नुपर्ने चाहिँ यति उति भनेर अब उसलाई नै थाहा छैन अरे कति बस्नुपर्छ के गर्नु।
उनीहरूले त्यहाँबाट निस्किनु नदिन्जेलसम्म बस्नुपर्ने होइन?
हजुर हजुर, त्यहाँबाट निस्किनु नदिन्जेल बस्नु पऱ्यो।
के छ महिनै पछि स्यालेरी चाहिँ दिइराखेको छ कि छैन काम लगाएअनुसार?
कामले लगाए अनुसारको स्यालेरी दिएको छैन, स्यालेरी पाएको छैन भने जस्तो।
कति पठाउनु भयो अहिलेसम्म तपाईँको श्रीमतीले?
अहिलेसम्ममा त हिसाबै गरेको छैन, राम्रो धेरै पठाएन, त्यो बढी समयको पठाएन, अलिअलि समयको अलिअलि पठायो।
कति 3-4 महिनाको अथवा कति महिनाको पठाउनु?
हजुर, 5-6 महिना जतिको पठायो होला म्याम।
कति दिन्छ अरे महिनामा स्यालेरी चाहिँ?
महिनामा 30,000 दिन्छ।
30,000 दिन्छ अरे?
हजुर
अहिले अब गएको 1.5-2 वर्ष हुन लागिसक्यो, बल्ल 5-6 महिनाको मात्रै पैसा पठाउनु भएको छ होइन?
हजुर हजुर।
अरू चाहिँ पैसै नदिएको कि अथवा
अरू मैले अब यो दलाललाई त्यो दलालहरूलाई सोधेको, काम गर्नु नसकेको त पैसै पाइँदैन भनेर भन्छ। सकेसम्म हामी मागेर उ गर्नु दिन्छु, तर पनि पैसा पाउँदैन, त्यो काम गर्नु नसकेको त भनेर भनिरहेछ।
काम गर्नु नसकेर पैसा नपठाएको रे?
हजुर हजुर, त्यही भन्छ।
त्यसो भए नेपाल फर्काइदिनुहोस् भन्नु भएन तपाईँले दलालसँग?
हजुर, मैले नेपाल फर्काइदिनुहोस् भनेर भनेको, कता अफिसमा लगेर फेरि कता त घुमाएर कुटी कुटी त्यहाँबाट अर्को ठाउँ लगेर काममा लगाइदिएँ।
उहाँले फर्काउँदिनँ भन्नुहुन्छ कि तपाईँसँग चाहिँ के भन्नुहुन्छ?
फर्काउनु त फर्काउँछु भन्छ, तर भन्ने मात्रै। मैले रिक्वेस्ट गरेको एक डेढ वर्ष जति नै भइसक्यो, तर उहाँले फर्काउनु भएन। अहिले मान्छे नै कन्ट्याक्टविहीन भइसक्नुभयो।
उहाँहरू अहिले सम्पर्कमा हुनुहुन्न?
हजुर, अहिले हामीसँग सम्पर्कमा हुनुहुन्न उहाँहरू, करिब 5-7 महिना भइसक्यो म्याम।
कति भयो सम्पर्कमा नहुनु भएको? 5-7 महिना भइसक्यो।
हजुर
त्यो पछाडि उहाँलाई फर्काउनको लागि तपाईँले पहलहरू कतै केही गर्नु भएन? जस्तो श्रम विभागमा गएर त्यो
हजुर हजुर, मैले गरेँ श्रम विभागमा। पहिला हामी उसमा के अरे परराष्ट्र मन्त्रालयमा गयौँ। परराष्ट्र मन्त्रालयमा गएर हामीले एउटा निवेदन पेस गरेँ। त्यहाँबाट पेस गर्नु मात्रै भयो, त्यो कुरा उसमा केही पनि आएन। अनि हामी श्रम विभागतिर गयो। श्रम विभागबाट लु यो श्रम गरेको छ भने मात्रै हामीले यहाँबाट प्रक्रिया सुरु गर्छ, सुरु गर्नु सकिन्छ, नत्र हामीले सकिन्न। अब अपराध महाशाखा टेकुमा जानु भनेर भन्नुभयो। अनि त्यहाँबाट हामी गयो त्यहाँ पनि। त्यहाँबाट अपराध महाशाखा टेकुको प्रहरीहरूले सहयोग गर्नुभयो। उहाँलाई के अरे दलालहरूलाई फोन गर्नु, फोन गरेर चाहिँ फोन सोद्धाखेरि हामी निकाल्छु भन्ने कुरा त भयो, तर त्यतिकै निकालेन। अनि त्यतिकै हराएको कुरा। अनि त्यहाँबाट फेरि मैले सिन्धुपाल्चोकमा पनि खोज्नु गएँ, के अरे मिकेन्द्र तामाङलाई भेट्नु गयो। अब के गर्ने त, हाम्रो निकाल्नु पऱ्यो, अब तपाईँहरूले फसाउनु भएको छ, यसरी अब राम्रो नहौँ, राम्रै तरिकाले निकाल्नुहोस् भन्दाखेरि चाहिँ भनेर भन्नु गएको थियो। भेटेन, त्यति नभेटी म फर्केर आएँ त्यहाँबाट।
त्यहाँबाट केही भएको छैन होइन? जस तपाईँले पहल चाल्नुभयो किन के श्रम गरे रहेछ के छ?
श्रम गरेका छैन म्याम, श्रम गरेका छैन रहेछ।
छैन। इन्डिया हुँदै लगेको
हजुर, इन्डिया हुँदै लगेको, श्रम गरेको छैन रहेछ।
भनेपछि लिगल्ली पेपरहरू तपाईँहरूसँग केही छैन?
हजुर छैन, सिर्फ उहाँले देखाउनु भएको कुर्किस्तानको भिसा पेपर मात्रै हो हाम्रो।
भिसा पेपर मात्रै छ होइन?
हजुर।
के छ, कतिजनाको परिवार हुनुहुन्छ तपाईँहरू?
हामी 3 जनाको परिवार हो। सानो छोरी छ 1.5 वर्ष 2 वर्षको।
अनि तपाईँ र श्रीमती?
हजुर। अनि हामी
अनि त्यति सानो छोरी हुँदा हुँदै कसरी तपाईँले श्रीमतीलाई विदेश पठाउनु भएको थियो? किन पठाउनु भयो?
विदेश खासै पठाउनु त होइन म्याम, बाध्य यस्तै हुँदो रहेछ मान्छेको होइन। यो बाध्यताले गर्दा पनि हाम्रो विदेश यसरी जानुपर्ने अवस्था भयो।
के छ तपाईँहरूको खास समस्या चाहिँ के हो? जस्तो अब हुन त सबैजनाको आर्थिक एकदमै स्ट्रङ हुँदैन होइन, सबैजनाको आर्थिक स्थिति राम्रो हुँदैन, तर त्यति हुँदा हुँदै पनि तपाईँहरू दुवैजना मिलेर यहीँ केही गरेर खान्छौँ भन्ने खालको सिचुएसन पनि थियो होला। कसरी चाहिँ उहाँ विदेश जानको लागि बाध्य हुनुभयो अथवा उहाँ आफै रहर थियो विदेश जानको लागि, के थियो?
हजुर, एक किसिमको बाध्य पनि हो, एक किसिमको उहाँको पनि एउटा रहर पनि हो।
तपाईँलाई चाहिँ जान मन लागेको थियो कि थिएन विदेश?
विदेश मलाई त अब नानीको आमा नगए त म त पक्कै पनि विदेश गइन्थ्यो, किनकि हाम्रो अब सामान्य परिवार, हाम्रो यहाँ बसेर काम छैन।
तपाईँ जाने भन्नुहुन्थ्यो?
अनि त्यो गर्दाखेरि म यहाँ सानो खेती उयो गरेर कि कृषि कल्चर गरेर बस्छु यहाँ नजिकै, यहाँ कपनमा।
के गर्नुहुन्छ तपाईँ यहाँ? के तरकारी खेती गर्नुहुन्छ?
हजुर हजुर।
ए, कस्तो छ कमाइ आम्दानी?
यहाँ आम्दानी छैन।
छैन है।
हजुर, त्यतै बस्ने, त्यही छोरी हेर्ने मात्रै मेरो आम्दानी छैन के।
छोरी कतिको भयो अहिले?
अहिले 4 वर्ष लाग्यो अब।
भनेपछि 2 वर्षमै छोडेर हिँडेको?
हजुर हजुर।
त्यस्तो सानो बच्चासँग लाई छोडेर विदेश जानुभएको रहेछ। त्यो बेला तपाईँले बरु तिमी चाहिँ बस म चाहिँ जान्छु भनेर भन्नु भएन?
मैले त्यस्तो भन्दा पनि अब म बाहिर बाहिर हुन्थ्यो, कहिले कता हुन्थ्यो। अब उहाँले नै डिसिजन गर्नुभएको रहेछ, अब म पनि विदेश जानुपऱ्यो एकचोटि, अब उमेर छ अहिले, अब राम्रो भयो भने त्यतिकै राम्रो हुँदै जान्छ, यति बेला कमाउन सक्यो भने भनेर त्यस्तो उद्देश्यले गएको, अहिले यो अवस्था भयो म्याम।
के छ उहाँले चाहिँ अब म जसरी भए पनि मलाई चाहिँ नेपाल फर्काउनु भन्ने खालको कुरा गर्नुहुन्छ अहिले चाहिँ?
हजुर, जसरी हुन्छ नेपाल निकाल्नु, यहाँ म मर्नु चाहन्न, म प्यारालाइस हुन लागेको छ। अब मान्छेले कुट्ने पिट्ने खान नदिने भएपछि मान्छे कमजोरीमा थियो त्यति बेला नै अब बिरामी भएर चाहिँ अब घर फर्काउनु छु भनेर एजेन्टले अब मलाई अफिसमा लगेको मान्छे हो। अनि त्यहाँबाट यस्तो ठाउँमा पार्दा र झनै म धेरै कमजोरी छु, म मर्छ या बाँच्छ मलाई थाहा छैन।
एजेन्टले घर नेपाल फर्काउँछु भनेर पनि लगेर फेरि चाहिँ फेरि अर्को ठाउँमा काममा लगेको?
हजुर, त्यहाँबाट चाहिँ घर ल्याउँछु भनेर एउटा घरबाट निकालेर अफिस ल्यायो, त्यहाँबाट कुटी कुटी अर्को ठाउँमा लगेर काम लायो।
भनेपछि उहाँ नेपाल फर्किन सक्ने अवस्थामा हुनुहुन्न अहिले?
हजुर, अहिले ऊ आफ्नै तरिकाले नेपाल फर्किन सक्ने अवस्थामा छैन। अनि त्यो भएर उसले धेरै गुहारको अपिलहरू गरिरहेको छ, कुन तरिकाले हुन्छ मलाई निकाल्नुहोस्, निकाल्ने कोसिस गर्नुहोस् भनिरहेको छ उहाँले चाहिँ।
तपाईँको चाहिँ इच्छा के छ त अब?
मेरो इच्छा सकेसम्म कसरी हुन्छ निकाल्छु भन्ने मेरो चाहिँ यहाँ इच्छा छ म्याम।
कहीँबाट केही पहल चाल्दै हुनुहुन्छ?
हजुर, पहिला चालेको थियो, त्यो कतै केही पनि लागेन, अहिले छैन।
अहिले छैन।
अहिले यो अब हजुरहरूसँग अब अपिल गर्न चाहन्छु।
श्रीमती चाहिँ फर्काउनु पाए हुन्थ्यो भन्ने खालको लागिराखेको छ।
हजुर हजुर हजुर।
अब तपाईँ छोरी सम्हालेर यहाँनिर बसिराख्नु भएको छ होइन, अब श्रीमती जसले चाहिँ अलिकति आफ्नो आर्थिक स्थिति अलिकति राम्रो बनाउँछु भन्दै गर्दाखेरि आज एक ठाउँमा गएर थन्किनुपर्ने अवस्था छ, बन्धक जस्तो भएर काम गरिराख्नु भएको छ आफ्नो ज्यानलाई बाजी राखेर होइन। अब आफ्नो श्रीमती त्यस्तो भएको सुन्दा अथवा आफूले भोगिराख्दाखेरि त एकदमै धेरै पीडा होला नि, तपाईँलाई एकदम धेरै पीडा लागिरह होला नि होइन?
हजुर, पीडा त एकदमै पीडा छ म्याम तपाईँ, किनकि अब यहाँ हरेक धान्नु परेछ, त्यही माथि कहिले छोरी बिरामी हुन्छ, कहिले आफू पनि बिरामी हुन्छु। अब उताको त अब कुरा बिरामीको बिरामी छ, कहिले पनि अब बिसेको हुने अवस्थै छैन उसको, कमजोरी भएर अब मान्छेले अब खाना लाउन टुङ्गोमा नदिएपछि एकदमै बिरामी छ। त्यो भएर मलाई पीडा त ठुलो धेरै नै पीडा छ।
के बिरामी खासमा तपाईँको श्रीमती चाहिँ?
सुरुमा प्रेसर लो भएको हो, अनि त्यहाँबाट प्रेसर लो भएर चाहिँ अब काम गर्नु नसक्ने हुने अवस्था भएर चाहिँ अफिसमा ल्याएको, नेपाल फर्काउँछु भनेर दलालले। त्यहाँबाट त्यहाँ आएर फेरि अफिसमा ल्याए पछि चाहिँ अर्कोतिर कुटी कुटी काममा लगाइदिएछ।
त्यो पछाडि अहिले कतिवटा के के समस्या छ उहाँलाई?
समस्या त धेरै नै समस्या छ। त्यही खाने, त्यही हो सबभन्दा पहिलो कुरो खानु पिउनेको व्यवस्था छैन।
अनि दोस्रो कुरो आफूले अब चाहेको बुरुस मन्जन अब हरेक चप्पलहरू हरेक चाहिन्छ अब मान्छेलाई त्यस्तो लाउनेसम्मको अवस्था लाउने र चलाउने सामानकोसम्म अब आवश्यकता छ उसलाई।
के छ त्यो घरबाट निक्लिन सक्ने अवस्थामा हुनुहुन्छ उहाँ?
छैन के उहाँ त्यहाँबाट निक्लिने अवस्था के छ भने सेक्रेटरीहरू छ अरे त्यहाँ। अब ढोकामा 4-5वटा चाबी लगाएको हुन्छ अरे। त्यो गर्दाखेरि उसले बाहिर निकाल्ने के अरे कुनै पनि मौका पाइन्न होला।
कस्तो खालको समस्या चाहिँ, कस्तो खालको चाहिँ यातना चाहिँ दिने गर्नुहुन्छ अरे उहाँको जुन साउ साउनी हुनुहुन्छ, जहाँ काम गर्दै हुनुहुन्छ त्यहाँबाट जस्तो कुट्ने पिट्ने गाली गर्ने लगायत अरू के के समस्या चाहिँ भोगिराख्नु भएको छ उहाँले?
त्यति त्यही हो, कुट्ने पिट्ने नै अब त्यो काम राम्रो भए पनि त्यो कामलाई पनि नराम्रो भन्ने अरे, अब काम गरे पनि गरेनछ भन्ने अरे, यो अब गर्दा गर्दा पनि यो त यस्तो होइन भन्ने अरे। त्यतिकै अब न्यु पारेर जति राम्रो भए पनि नराम्रो भन्ने अरे। साउनीले त्यसरी कुट्नुहुन्छ अरे।
कुटिराख्नुहुन्छ उहाँले?
हजुर, दिनकै जस्तो अब सानो न्यु पारे कुटिहाल्ने अरे।
दिनकै कुट्ने कि अथवा?
त्यो यत्रो केही सानो केही न्यु गऱ्यो अनि कुटिहाल्ने अरे।
अब हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
म हजुरहरूलाई मेरो हृदयदेखि नै नमस्ते। जसरी हुन्छ हजुरहरूले पनि यदि निकालिदिनु सक्नुहुन्छ भने निकालिदिनु होला भन्ने गुहार माग्न चाहन्छु।
कुन ठाउँमा हुनुहुन्छ एक्चुअली त्यो लोकेसन भनिदिनुहोस् त।
इराकको नाजाब भन्ने ठाउँमा छ अहिले।
हस्, thank you so much.
हजुर, thank you, नमस्ते।